ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ श्री अक्षयतृतीया_व्रत_कथा। श्रुतदेवजीले भन्नुभयो, अब आजको परम पावन नि पवित्र दिनमा पवित्र वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापनाशक महिमा श्रवण गराउँदछु। भक्तिभावपूर्वक श्रवण गर्नुहोस्। जुन मनुष्यहरूले त्यस तिथिमा सूर्योदय हुने समयमा प्रातः स्नान गर्दछन् ती सबै पापहरूबाट छुटेर श्री विष्णु भगवानको परम पदमा पुग्दछन्। जसले त्यस दिन देवता पितृ मुनिहरूका लागि उनीहरूलाई उद्देश्य गरेर तर्पण दिन्छन् उनैले सबै शास्त्रहरू पढेको फल प्राप्त गर्दछन्। उनैले सबै यज्ञ गरेको फल प्राप्त गर्दछन्। उनैले सही श्राद्ध गरे भनेर ठाने पनि हुन्छ। जुन मनुष्यहरू अक्षय तृतीयाका त्यस विशेष दिनमा मधुसूदन भगवानको पूजा गरेर उहाँको कथा सुन्दछन् तिनै मनुष्यहरू मुक्तिलाई प्राप्त गर्दछन्। जुन मनुष्यहरू यस दिन मधुसूदन भगवानलाई खुसी पार्न असल दान गर्दछन्, मधुसूदन भगवानको आज्ञाले त्यो दान अक्षय अर्थात् कहिल्यै पनि नघट्ने भएर रहन्छ। यो कुरामा कुनै पनि सन्देह छैन। यो कल्याणकारी तिथि देवता ऋषि अनि पितृहरूलाई खुसी पार्ने तिथि हो। सनातन धर्म गरेमा ती तिनैलाई तृप्ति दिने तिथि पनि हो। हे राजाहरूमा श्रेष्ठ राजा, के कारणले यो तिथिको ख्याति भयो त्यो पनि म तिमीलाई बताउँछु, शान्त भएर श्रवण गर। पहिले इन्द्रको दैत्यराज बलिसँग घोर युद्ध भएको थियो। त्यसबेला देवताको र दैत्यहरूको ठुलो युद्ध भयो। इन्द्रले पातालमा बस्ने दैत्य बलिलाई पराजित गरेर फेरि पृथ्वीमा आए। ती महान शक्तिशाली दैत्यहरूलाई पराजित गरेको हुनाले उनमा ठुलो घमण्ड छाएको थियो। त्यसरी घमण्ड उत्पन्न भएका कारण उनी अत्यन्तै म शक्तिशाली हुँ, मलाई कसैले केही गर्न पनि सक्दैन, मैले जे गर्न पनि छुट्छ भन्ने एउटा नराम्रो स्वभाव लिएर पृथ्वीमा हिँडिरहेका थिए। त्यसरी हिँड्दै हिँड्दै जाँदा पृथ्वीमा उनले उतथ्य नाम गरेका ऋषिकी एउटी गर्भिणी पत्नीलाई देखे। ती सुन्दरी पत्नी भएकी थिइन्। तिनी अत्यन्तै सुन्दरी थिइन् तर गर्भिणी थिइन्। त्यस्तो अवस्थामा इन्द्रले उनीमाथि कुदृष्टि राखेर आफ्नो अहङ्कार प्रदर्शन गर्दै उनीमाथि जबरजस्ती गर्ने प्रयास गरे। त्यस्तो पाप कर्म गर्न लागिराखेका इन्द्रलाई ती उतथ्य ऋषिकी पत्नीका गर्भमा रहेका सन्तानले प्रतिकार गरेर पराजित गरिदिए। यसरी पराजित गरिदिइसकेपछि इन्द्र लज्जित भएर उक्त बालकलाई जन्मदै अन्धो भएर जन्मिएस् भन्ने श्राप दिएर त्यहाँबाट लाग्दा भए। उतथ्य ऋषिका आश्रममा यस्तो घटना घटिसकेपछि अब पक्कै पनि उतथ्य ऋषि आएर ममाथि पक्कै पनि श्रापको वर्षा गर्नेछन् भन्ने डरले ती इन्द्र त्यहाँबाट डराएर भाग्नु पर्यो। भागेका इन्द्रलाई देखेर उतथ्य ऋषिका शिष्यहरू हाँस्न थाले। यो इन्द्र हो, कुन पाप गर्यो र अहिले यसरी भागिरहेको छ भने उनीहरूले सत्य कुराको कुनै चाल पाएनन्। तब लज्जित भएर इन्द्र मेरु पर्वतको ठुलो गुफामा गए। वहाँ पुगेर तल्लीन भएर ती कठिन तपस्या गर्न थाले। मैले त्यस्ता महान दैत्यहरूलाई संहार गरेर पनि एउटी ऋषिकी पत्नीमाथि कुदृष्टि राखेर उसको गर्भमा भएको बच्चाद्वारा नै पराजित भएर म अहिले यसरी लज्जित भएर आउनु पर्यो। लाजले शर्मिन्दा भएको देवेन्द्र मेरो गिरीमा लुकेर बस्दछ भन्ने त्यो कुरा गुप्तचरहरूबाट थाहा पाएर बलिलाई नेता बनाएका ती सबै दैत्यहरूले स्वर्गमा आक्रमण गरेर त्यो देवेन्द्रको अमरावतीको भोग गरे। शम्बरादि बलिया दानवहरूले दिक्पालहरूको ऐश्वर्य देवताहरूको स्वामी बिनाको राष्ट्रमा रहेर जबरजस्ती भोग गरे। अनि विशेष गरेर अगुवा भएका देवताहरूले आफ्ना रक्षक कहाँ छन् भन्ने थाहा नपाएर पापरहित निष्कलङ्क देवताहरूका आचार्य बुद्धिमान गुरु बृहस्पतिलाई सोधे, हे गुरु, हाम्रो मालिक यानि कि यो स्वर्गको राजकाज गरिरहेको जो व्यक्ति थिए ती इन्द्र यतिखेर कहाँ गएर बसेका छन्? तिनी के गरिरहेका छन्? किन फर्केर आएनन्?
देवताहरूको राजा बिनाको यस राष्ट्रलाई दैत्यहरूले ढाकेका छन्। हे प्रभु, धेरै समय बितिसक्यो तैपनि ती देवेन्द्र के कारणले आइरहेका छैनन्। हे गुरु, आज ती भएका ठाउँमा जाउँ र ती मालिकसँग प्रार्थना गरौँ। यस्ता प्रकारले देवताहरूले अनुनयपूर्वक सोधिएका ती बृहस्पतिले तिनीहरूलाई भने, रसातलमा गएर बलिलाई जितेर उनी पृथ्वीको बाटो हुँदै स्वर्ग आइरहेका थिए। त्यसै समयमा उनी उतथ्य ऋषिका आश्रममा गएका थिए। त्यहाँ उनले आफ्नो काम भावनालाई नियन्त्रण गर्न नसकेर अनि आफ्नो अहंकारको कारणले गर्दा उतथ्य नाम गरेकी ऋषिकी पत्नीमाथि कुदृष्टि राखे, उनीमाथि जबरजस्ती गर्ने प्रयास गरे। तब उनका गर्भमा रहेको बच्चाले इन्द्रलाई पराजित गरिदियो अनि त्यहाँ ठुलो बेइज्जत भइसकेपछि ती इन्द्र त्यहाँबाट स्वर्ग आउन पनि सकेनन्। ती लज्जित भएर अनि आफैले आफैलाई घृणा गर्दै मेरु पर्वतको एउटा गुफामा घुसेर तपस्या गरिरहेका छन्। आफ्नो खराब कामले अनि त्यो गर्नै नहुने पापी कर्म गरेको पापले गर्दा पिरिरहेका इन्द्र त्यहीँ बसिरहेका छन्। बृहस्पतिको यस्तो कुरा सुनेर अग्निलाई अगाडि लगाएर देवताहरू इन्द्रलाई भेटेर जे भयो भयो, अब स्वर्गको रक्षा गर्न आऊ भनेर भन्नका लागि त्यो मेरु पर्वतको गुफामा गए। त्यहाँ ती देवेन्द्रलाई त्यो गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध भएका अनेक थरीका उनका पराक्रमका स्तोत्रहरूले प्रार्थना गरे, हे देवेन्द्र, तपाईँलाई नमस्कार छ। सम्पूर्ण देवताहरूको रक्षा गर्ने जिम्मा लिएर पनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ नभएको बेला हामी दैत्यहरूद्वारा दुखित भएका छौँ, अति पीडित भएका छौँ। हामी आफ्ना सहरमा बस्न पाएका छैनौँ, आफ्ना घरमा बस्न पाएका छैनौँ, अनेक क्षेत्रहरूमा भड्किरहेका छौँ। हजुरको कर्तव्य हजुरले पालना किन गर्नु भएन हे देवेन्द्र? हे शत्रुलाई दमन गर्नेवाला, त्यसै कारण आएर शत्रुहरूलाई जित्नुहोस्। यसरी देवताहरूले स्तुति गरेका इन्द्र लाजले अत्यन्तै निन्याउरो भएर सबैले मलाई के सोचे होलान्, म कस्तो पापी भएँ भन्दै गुफाको मुखबाट लुसुक्क बाहिर निस्किए। दुःखले बोली भगभकिएका इन्द्रले केही पनि भन्न सकेनन्। उनको शरीरमा कुनै तेज थिएन, उनीमा कुनै क्षमता देखिएको थिएन। तब बृहस्पति उनको भाव बुझेर डरले अत्यन्तै काँपिरहेका इन्द्रलाई भने, हे सुरपति, तिमीले धेरै ठुलो अपराध गरेका छौ, तिमीले पाप पनि गरेका छौ, यो पापको फल प्राप्त पनि गरिरहेका छौ। यो जगत संसार कर्मको अधीन रहेको छ। यहाँ मान अपमान, सुख दुःख, लाभ अलाभ, जित हार यी सबै कुरा पहिलेका कर्मको धकेल्याइले नै हुन्छन्, यसमा केही फरक पर्दैन। तिमीले पनि जुन प्रकारको कुकर्म गर्यौ तिम्रो त्यो भाग्यमा लेखिएको थियो। जीव चाहिँ कर्मको पछि पछि चल्दछ, समय अनुसार दुःख सुख भाग्यले हुन्छ। बुद्धिमानहरू दुःख पर्यो भनेर शोक पनि गर्दैनन्, सुखले खुसी भएर उम्लदा पनि उम्लदैनन्। त्यसै कारण तिमीले यो दुःख प्रारब्धका कारणले पाएका हौ, यो पाप पनि प्रारब्धकै कारणले गरेका हौ। हे इन्द्र, त्यसै कारण अब बितेका कुरामा शोक गर्नु ठिक छैन। तब बृहस्पतिद्वारा यसरी उपदेश गरिएका इन्द्रले देवताहरूलाई भने, अर्काकी स्त्रीमाथि कुदृष्टि राखेका दोषले मेरा बलहरू सबै गएका छन्, मेरो पराक्रम पनि रहेको छैन, यश पनि छैन, मसँग मन्त्रको शक्ति पनि छैन, शस्त्रको शक्ति पनि छैन, विद्या शक्ति पनि छैन, म अत्यन्तै कमजोर भएको छु। अहिले म पराक्रमले हीन भएको छु, एउटा सानो काम पनि गर्न नसक्ने भएको छु। त्यसैले आफैले गरेको पापले किचिएर म चुपचाप बसिरहेको छु। इन्द्रका त्यस्ता कुरा सुनेर आफ्ना गुरुसहित भेला भएका देवताहरूले इन्द्रले प्रायश्चित्त गरेको कारणले गर्दा अब कसरी हुन्छ, फेरि इन्द्रलाई स्वर्गको रक्षा गर्नका लागि लैजानु पर्यो, अर्को इन्द्र बन्नका लागि कोही तयार भइसकेको छैन, त्यसैले उनलाई नै लैजानु पर्दछ भनेर निर्णय गरे। तब विद्वानहरूमा श्रेष्ठ बृहस्पतिले तिनीहरूलाई करुण दयालु कुरा भने। बृहस्पतिले भने, यो वैशाख नाम गरेको महिना विष्णु भगवानको प्रिय रहेको छ। यस विष्णु प्रिय वैशाख महिनामा सबै तिथिहरू पुण्यदायी रहेका छन्। त्यसमा पनि शुक्ल पक्षमा पर्ने अक्षयतृतीया त अति नै पुण्यदायी छ। जो व्यक्ति त्यस तिथिमा स्नान दान आदि कर्म र श्राद्ध गर्दछ, त्यसका हजारौं पाप भए पनि नाश भएर जान्छन्, यसमा केही शङ्का छैन। त्यस्तै सबैले प्रशंसा गरिने ऐश्वर्य, बल र धैर्य पनि हुन्छन्। त्यसै कारण कल्याण पाउन लाउनका लागि त्यस तृतीयाका दिन बलिका 200 इन्द्रद्वारा स्नान पनि गर्नु पर्यो, दान पनि गर्नु पर्यो, पूजा पनि गर्नु पर्यो। त्यो सम्पूर्ण पापबाट मुक्त हुनलाई र आफ्नो गुमेको शक्ति प्राप्त गर्नलाई इन्द्रले यो अक्षय तृतीयाको तिथिमा बिहानदेखि साँझसम्म भगवानको आराधना गर्नु पर्यो, दान मात्रै गरिरहनु पर्यो, सत्कर्म मात्रै गरिरहनु पर्यो। यति गरेपछि विद्यामा, मन्त्र र शास्त्रमा पहिलेको शक्ति अवश्य आउनेछ, बल धैर्य यस पनि पहिलेको जस्तो थियो त्यस्तै आउनेछ नि। उतथ्य नामका ऋषि र उनकी पत्नीसँग माफी मागेर यसरी कर्म अगाडि बढाएको खण्डमा इन्द्रले पक्कै पनि बल प्राप्त गर्नेछन्। यसरी बृहस्पतिले यस्तो विचार गरेर अक्षय तृतीयाका दिन भुक्ति मुक्ति दुवै फल दिने हरिका प्रियति धर्महरू इन्द्रद्वारा गराइदिए। त्यस धर्मका प्रभावले इन्द्रका गुमेका जो बल धैर्य आदि पहिलेका जस्तै भए। अर्काकी स्त्रीलाई कुदृष्टि राखेको दोष पनि उनीहरूबाट माफी प्राप्त गरेका कारणले बिलाएर गयो। अनि कतै राहुद्वारा चन्द्रमा मुक्त भए झैँ इन्द्र पनि पाप नासिएका भए। त्यसपछि देवताहरूले सहित भएका इन्द्रले दानवहरूलाई जितेर सकल देवताहरूका बीचमा रहेका हरिझैँ शोभायमान देखिए। अक्षय तृतीयाका महिमाको प्रभावले गर्दा फेरि भाग्यशाली भएका इन्द्रले शङ्ख कर्णालादि बाजाका आवाजका साथै सारा ऐश्वर्यहरूले युक्त भएर अमरावतीमा प्रवेश गरे। तब इन्द्रको आज्ञा प्राप्त गरेर देवताहरू आफ्ना धाममा गए अनि पहिले जस्तै तिनीहरूका यज्ञ भागहरू पनि प्राप्त गरे। पितृहरूले जल तर्पण पिण्ड इत्यादि पनि पहिले झैँ प्राप्त गर्न लागे। विशेष गरेर बीचमा दैत्यहरूको राज्य हुँदा त्यो सबै रोकिएको थियो। दैत्यहरूको हारले गर्दा मुनिहरू पनि आफ्ना आश्रममा फेरि देखिन लागे। स्वाध्याय अर्थात् पठन पाठन यज्ञहरू गर्न लागे। त्यसै बेलादेखि यस संसारमा र सारा लोकहरूमा देवता ऋषि पितृलाई सन्तोष दिने अक्षय नाम गरेको यो तृतीया प्रसिद्ध भएको हो। त्यसै कारणले सारा दुष्कर्मलाई काटिदिने, मनुष्यहरूलाई भुक्ति मुक्ति दिने यो अक्षय नाम गरेको तृतीया अत्यन्तै पुण्यतिथि कहिन्छ। जस जसले अक्षय तृतीयाको दिनमा पूजा आराधना गर्दछन् अनि यो व्रत कथाको श्रवण गर्दछन्, सम्पूर्ण प्रकारका सौभाग्यहरूलाई प्राप्त गरेर अन्तमा मोक्ष पदलाई समेत प्राप्त गर्दछन्। जय जय श्री अक्षय तृतीया व्रत कथा सम्पूर्णम। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले विशेष गरेर अक्षय तृतीयाको सम्पूर्ण महात्म्य सहितको व्रत कथालाई पनि श्रवण गर्यौं। लक्ष्मी नारायण भगवान तथा इष्टदेवहरूको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।